So what's up beautiful people, hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र म पनि सन्चै छु। अहिले चाहिँ हामी यहाँ कुन ठाउँ हो अरे, नामै बिर्सेँ, टिकाथली आइपुग्यौँ है। ओहो यार के हो यो त, पुरै भाँसिया छ नि त, नयाँ पुल बनाएको थियो है, पुरै भाँसिया छ। ओ र अहिले चाहिँ हामी टौडह जान लागेको है। अब टौडहभित्र छिर्न दिन्छ कि दिँदैन त्यो चाहिँ थाहा भएन, अब जाउँ, अब ती गरेर थाहा हुन्छ है। यस्तो छ यार बाटो, फेरि एनएसको टायर सुई सुई चिप्लिन्छ पछाडिको, बिस्तारै चलाउनुपर्छ यार। एट ओहो लौ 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 के गरे यो कान्तिपुर। बाइकमा तेल पनि छैन है, अब सिधै पेट्रोल पम्प जाउँ होइन, पेट्रोल पम्पबाट पेट्रोल हालेर अनि जानुपर्छ है त। यो टिकाथलीबाट चाहिँ सिधै ग्वार्को निस्किन्छ नि त, अनि चाँडै हुन्छ नि त। यता हाइवेबाट फेरि कौशलटार, कौशलटारबाट फेरि घुम्नुपर्छ नि त, पुरै पुरै घुमेर अनि हाइवे पुरै घुमेर जानुपर्छ होइन। अनि यहाँ टिकाथलीबाट चाहिँ फेरि सिधै ग्वार्को पुग्छ क्या, घुम्नु पर्दैन नि त। त्यही भएर चाहिँ ठ्याक्कै यहाँबाट आएको। यहाँको बाटो चाहिँ कस्तो भएको नि है, यहाँ त खत्तम थियो फेरि बाटो, हिलो त हिलो रहेछ है, तर चल्छ यतिको हिलो त, यतिको हिलो चल्छ। यस्तो यतिको हिलो त घरतिरै छ यार, जहिले आइरह गइरह यतिको हिलो त पचिहाल्छ नि होइन। हो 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 हो। हामी चाहिँ इमाडोल आइपुग्यौँ है, इमाडोल आइपुग्यौँ। अब यहाँबाट चाहिँ त्यस्तै 5 मिनट लाग्छ होला ग्वार्को पुग्नलाई।
Power bank.
अँ ल्याइ ल्याइ। अस्ति उता हामी झोर जाँदाखेरि के अरे पावर ब्याङ्क नल्याएर चार्ज गोप्रोमा चार्ज सिधै थियो है। आज चाहिँ अब सम्झेर ल्याएको छु मैले, टक्क लगाएर चार्ज सिधै हो भने नि टक्क चार्ज गर्नुहुन्छ नि होइन। अस्ति गोप्रोमा यार झोर जाँदाखेरि चार्ज सिधेर ल्याङ भइथ्यो नि, ल्याङ भइथ्यो। यो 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 ओहो हो, हामी चाहिँ ग्वार्को पुग्न लाग्यौँ है। अब छैन धेरै, यही पुल उता ग्वार्को पुग्यौँ भने नि भयो, यही त हो नि ग्वार्को भन्ने होइन। हामी चाहिँ ग्वार्को पुग्यौँ है, अब सिधै हाइवेमा भेटौँला है त। अब यो 2078-79 सुरु भयो नि त, अनि अब यो साउन मसान्त पनि भयो नि त होइन। अब साउनदेखि त अब यार कर हेरेको मैले है बाइकहरूको, लास्ट हाई भएको छ यार। अब हेर्दाखेरि नै कस्तो क्या, अब हाम्रो यो 200 सिसीको पहिला अब 5500 तिरेर हो नि त होइन कर, अब अहिले त 6500 छ यार, 6500 छ है। झन् अब 250, 200 र 250को त पहिल्यै त अब पहिल्यैदेखि पहिला त 5500 तिर्नुपर्ने थियो नि त। अहिले त अब 250को त 11,000 रे भने। आम्मामामा, झन् अब त्यो अब 600 सिसीसम्मको त होइन, 600 सिसीसम्मको चाहिँ 20,000 हो के अरे, वर्षको 20,000। अनि त्यसपछि अर्को 600 सिसीभन्दा प्लस अब हुन्छ नि माथिको चाहिँ 30,000 क्या, अब वर्षको 30,000 तिर्नुपर्ने अरे क्या। अब लास्टै यार, लास्टै हाई भएको छ है कर चाहिँ। पेट्रोलको भाउ पनि त्यस्तै छ है, बढाए बढै छ। अस्ति अब प्रोटेस्ट गऱ्यो भनेर अब 1 रुपियाँ घटाइदिएछ यार, 1 रुपियाँ अरे क्या अब हुन्छ नि। अब जस मैले त्यो करको त्यो अब हुन्छ नि त्यो हेर्दाखेरि चाहिँ होइन साइको भयो क्या म त, I'm सक क्या ल अब हुन्छ नि त्यस्तो क्या अब वात वात क्या एकैचोटि बढाइदिएछ है। अब पेट्रोल पम्प जाउँ है, त्यहाँनिर पेट्रोल पम्प छ, पेट्रोल पम्पमा अब तेल हालेर अनि निस्किन्छौँ है, अनि बिस्तारै जानु पर्ला। यो सो तेल हाल्यौँ है, अब बिस्तारै जाँदैछौँ। अहिले चाहिँ 12 बजेर 10 मिनट गयो, आनन्दले जाँदैछौँ है। हल्का कुदाइदिउँ न होइन। ओ यो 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 के भएछ यहाँनिर? एक्सिडेन्ट भयो क्या हो? एक्सिडेन्ट भयो जस्तो, एक्सिडेन्ट भयो जस्तो छ। बिस्तारै कुदाउनु पर्छ है त्यसैले। जेसिबी जेसिबी बिस्तारै कुदाउनु पर्छ भने चाहिँ आफूले 80 छोइसक्यो, के गर्नु, यस्तै हो अब, यस्तै त हो नि। अब हामी चाहिँ सिधै बल्खुमा भेटौँला है त। यो हामी चाहिँ बल्खु आइपुग्यौँ है। अब त्यहाँबाट चाहिँ अलि उता गयो भने चाहिँ त्रिभुवन युनिभर्सिटी आउँछ। हामी चाहिँ टियु आइपुग्यौँ है। यो चाहिँ त्रिभुवन युनिभर्सिटी यहाँबाट जाने हो। यहाँको बाटो चाहिँ मैले पहिलाको भ्लगमा पनि बनाइसकेँ है। उता यो हामी चोबार जाँदाखेरिको भ्लगमा नि बनाइसक्यौँ। सो तपाईँले हेरेको छैन भने चाहिँ हेरिदिनु होला है। कहाँ बिचबाट आइदिएर न, ल ल ल ल यो हो नि त, यस्तो कुदाउनु पो दामी रमाइलो हुन्छ भने। त्यति गाडीहरू नि हुँदैन होइन। जस हेर्नु न ल, भ्यू हेर्नु न, दामी छैन त। जस खतरा रमाइलो हुन्छ क्या यस्तोमा कुदाउन। मलाई चाहिँ क्या आनन्द आउँछ क्या। हो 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 टर्निङहरूमा चाहिँ होइन यसो हेरेर ओभरटेक गर्नुपर्छ, तर सकेसम्म चाहिँ यस्तो ब्लाइन्ड कर्नरमा चाहिँ होइन, ब्लाइन्ड टर्निङमा चाहिँ ओभरटेक नगरेको राम्रो हो है। गर्न नि हुन्न, म चाहिँ नगर्नु भन्छु है। एकदम रिस्की हुन्छ नि त फेरि यस्तोमा त, अपोजिटबाट के आइरहेको छ भन्नै सकिँदैन क्या। हामी चाहिँ चोबार आइपुग्यौँ। चोबार चाहिँ यहीँ माथि, डाँडा चाहिँ यहीँ माथि छ। जस तपाईँले यहाँको भ्लग हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है, मैले पहिलाको भिडियोमा पनि राखेको छु। ओ पट्टु कहाँबाट गएको त्यो बिचको बाटोमा, म यो राजा भन्दै हो क्या यहाँको। हामी चाहिँ टौडह आइपुग्यौँ है। अब त्यो भित्र चाहिँ जान दिन्छ कि दिँदैन। टौडह भ्यू गार्डन रिजोर्ट दिँदो रहेछ, दिँदो रहेछ। आमामामा, wait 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 wait.
हामी चाहिँ यहाँ तल टौडहमा आइसक्यौँ है। यस मान्छे चाहिँ धेरै रहेछ। ल होइन त्यहाँ मोरिया माछा यार, मोरिया माछा। त्यस मैले चाहिँ खोल्दैन भन्ठाने है, अब कोभिड छ नि त। अनि अस्ति एकचोटि आउँदाखेरि पनि खोलेको थिएन क्या, जोस् खोलेर चाहिँ है। खोलेर चाहिँ हामीले यो माछाको लागि ल्याएको छौँ है। टक्क लाएर माछालाई खानिदिन्छु, तपाईँलाई पनि देखाइदिन्छु म है माछाहरू कतिको आउँदो रहेछ। हामी चाहिँ यहाँ टौडहबाट निस्कनु लाग्यो है। अनि खै
त्यस्तै लाग्यो त्यो कपालवाला।
होइन,
किन होइन भाइ, हेरिरह है यहाँ टी सर्टमा लेखाएको छ।
ए हो त नि
धेरै चेतन दाइ बिग फ्यान।
चेतन दाई, हामी सङ्घात लागेको थियो क्या थाहा। अँ होइन होइन, चेतन दाई हो कि होइन भनेर चाहिँ कन्फ्युज भएको थियो।
एउटा फोटो मेरो फोटो पनि देखाइदिनु न, युट्युबमा आउँछ।
दाईको ट्याटु हेरौँ न यहाँनिर भाइ।
ए तिम्रो पनि गोप्रो छ?
अँ ल दाई है, अँ अघिदेखि खिचिरहेको।
ओ सही हो ल।
ल दाई है,
ल भाइले माछाको खाना होइन।
धन्यवाद है।
ल म ट्याग गरिदिनु।
हामी चाहिँ यहाँ टौडहबाट निस्क्यौँ है। अब पछि हामीलाई टौडह बाई बाई हो क्या हो। जस हामीले चाहिँ चेतन दाईलाई भेटिदिएर क्या, अब दामी खुसी लाग्यो है। मलाई चाहिँ अब टाढाबाट हेर्दाखेरि चाहिँ हो कि होइन हो कि होइन जस्तो लागिरहेको थियो, तर भाइले चाहिँ चाँडै वाच हानेछ है। भाइले चाहिँ हो कि हो भनिरहेको थियो, मैले चाहिँ होइन होइन भनिरहेको थिएँ। जस अनि ठ्याक्कै नजिक के अरे आउनुभयो नि त, अनि तब चाहिँ ठ्याक्कै चेतन दाई रहेछ क्या। जस खुसी लाग्यो। दाई पनि भ्लग बनाउँदै हुँदो रहेछ है। सो अब फोटोसोटो खिच्यो होइन, फोटो खिच्यौँ, जस रमाइलो भयो। यहाँनिर चाहिँ खतरा पिच बनाएछ क्या, पहिला चाहिँ थिएन है। जस पहिला चाहिँ पुरै ग्राभल हुन्छ नि, ग्राभल पुरै ओछ्याएर राखिरहेको थियो। त्यसो अब अहिले चाहिँ दामी पिच गरेछ है। हेर्नुहोस् न क्या खतरा छ क्या। यो साइड साइडमा नि यो ठ्याक्कै बिरुवाहरू रोपेर चाहिँ दामी भएको छ। जस खै यहाँनिर चाहिँ के बनाउनु लागेको छ है, त्यो त मलाई पनि थाहा भएन। अब म चाहिँ भ्लग यहीँ एन्ड गरिदिन्छु है। अब अन्तिमसम्म हेर्नु भएको छ भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला च्यानललाई। यसरी नै आउँदो दिनमा भिडियोहरू चाहिँ ल्याउने छु है। माया गर्नु होला र राम्रोसँग बस्नु होला सबैजना है। टेक केयर। अब सिधा अर्को भ्लगमा भेटौँला है त। ल।